चाहिँ हामी इलामको रोङ गाउँपालिकाको सानो पाथिभरा मन्दिर दर्शन गर्न गइरहेको छौँ।
यो तीर्थस्थल जान झापा जिल्लाको चारालीबाट उत्तर मेची राजमार्ग हुँदै 2 घण्टामा भाडा वा निजी सवारी साधनबाट पुग्न सकिन्छ।
बाटो एकदमै उकालो छ, यात्रा कठिन छ।
उकालो चढ्दै केही पर पुगेपछि एकजना गाइने दाई आफ्ना भाकामा गीत गाउँदै गरेको भेटिए।
झापा केटी यति हेर्नु इलाम र पाँचथरकी, ताप्लेजुङको तुम्बा सुकुटी।
गाइने दाईको मिठो भाकामा गीत सुनेपछि हामी हाम्रो गन्तव्यतिर अगाडि बढी नै रह्यौँ। शनिबार र मङ्गलबार बढी तीर्थालुहरूको भिड लाग्ने करिब 800 मिटर माथिको डाँडामा रहेको यस मन्दिरमा पुग्न कुटीडाँडादेखि 1 किलोमिटरको ठाडो उकालो सिँढी चढ्नुपर्ने रहेछ। लगातारको उकालो बाटोको हिँडाइपछि हामी मन्दिर परिसरमा पुग्यौँ। त्यहाँ क्रमबद्ध रूपमा पूजा सामग्रीका पसलहरू रहेको बजार रहेछ। केही छिन एउटा पसलमा पूजा सामग्री किनेर हामी मन्दिरतिर लाग्यौँ। हामी पुग्दा मन्दिर परिसर भक्तजनहरूले खचाखच भरिएको थियो। ताप्लेजुङमा अवस्थित पाथिभरा देवीको अन्तरी बहिनी भनेर चिनिने यो मन्दिरलाई सानो पाथिभरा पनि भनिन्छ। मन्दिर परिसर वरपर अलैँचीको बुट्टा अनि घना जङ्गलले साँच्चै नै इलामको पहिचान बोकेको यो मन्दिर क्षेत्र रमणीय देखिन्छ। मनले चाहेको भाकल पुरा हुने आशा लिएर कैयौँ भक्तजनहरू यस मन्दिरमा दर्शनार्थ आउने गर्दछन्। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको यो मन्दिर समुद्री सतहबाट 1840 मिटरको उचाइमा अवस्थित छ। यस मन्दिर नजिकै रहेको रमिते टावरबाट तराईका समेत समतल फाँटहरू, इलामका नागबेली चियाबारी, भारत, भुटान र बङ्गलादेशसम्मका भूभागहरू खुला आँखाले निहाल्न पाइने रहेछ। साथै यहाँबाट विश्वको तेस्रो अग्लो हिमशिखर कञ्चनजङ्घा तथा ताप्लेजुङको ठुलो पाथिभरा पनि देख्न सकिन्छ। पाथिभरा माताको दर्शन सकेपछि हामी फेदीमा रहेको कुटीडाँडातिर लाग्यौँ।
पाथिभरा मन्दिर दर्शन गरेर हामी
कहाँ के छ अनि?
फर्किँदैछौँ।
तिमी जा होइन?
यो उत्रिँदा चाहिँ सिँढी एकदमै उकालो ठाडो रहेछ, गाह्रो, तर पनि हिँडिरहेको छौँ।
मन्दिरमा आएर कतिले आफ्नो इच्छा अनुसारको चिज पाएका छन् भने कतिले सिङ्गो जीवन नै पाइसकेका छन्। यस्ता धार्मिक एवं पर्यटकीय स्थलको संरक्षण र सम्वर्धन गर्न सकेमा आन्तरिक एवं बाह्य तीर्थालु भक्तजनहरूको आगमनमा वृद्धि गरेर जिल्लाकै पहिचान दिलाउन सकिन्छ। त्यसकारण यसलाई धार्मिक पर्यटनको रूपमा विकास गर्न सके इलामको पहिलो गन्तव्य स्थल पाथिभरा हुने निश्चित देखिन्छ।